नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ कल्पित पराजुली। उहाँ हार्वर्ड विश्वविद्यालयबाट, एउटा संसारको पपुलर विश्वविद्यालयबाट रिसोर्स डिप्लोमेसीमा विद्यावारिधि गर्नुभएका कल्पित पराजुली त्रिभुवन विश्वविद्यालयबाट पनि रिसोर्स डिप्लोमेसीमै विद्यावारिधि गर्नुभएको छ। उहाँ एउटा पेसाले अधिवक्ता पनि हुनुहुन्छ। अमेरिका, अस्ट्रेलिया, जापान जस्ता महत्त्वपूर्ण विश्वविद्यालयहरूमा कुनै न कुनै रूपमा प्राध्यापनमा पनि समेत संलग्न कल्पित पराजुलीसँग आज म समग्रमा नेपालको पछिल्लो विकास भएको राजनीतिक घटनाक्रम, उहाँका केही इन्ट्रेस्टका विषय पनि छन्, डिप्लोमेसी र पोलिटिक्स यो सँगैसँगै जाने विषय हो। हाम्रो नेपालको राजनीतिक गोइबार भयो, अर्थात् राजनीतिक कारणले नेपाली जन र नेपाल देशले साह्रै दुःख पायो, पछाडि पर्यो। संसारका तमाम देशहरू मध्येमा गन्दाखेरि हामी तलबाट अफ्रिकी देशहरूको सँग तुलना गर्ने गर्छौँ। यसको मूलत कारण भनेको कूटनीतिक क्षेत्रमा हामीले गुमाउँदै गएको चातुर्यता अर्थात् एज एउटा कूटनीतिक मर्यादालाई पनि हामीले ख्याल गरेका छैनौँ र राजनीति ब्याक बेन्चरहरूको पकडमा गयो। फलत मुलुक यो कन्तबिजोक अवस्थामा प्रवेश गरेको छ भन्ने यस्तो दृष्टिकोण राख्ने गरिन्छ। कल्पित पराजुली रिसोर्स डिप्लोमेसीमा विद्यावारिधि हार्वर्ड युनिभर्सिटीबाट गर्नुभएको छ। त्यस्तै नेपालको त्रिभुवन विश्वविद्यालय, क्रेडिबल युनिभर्सिटी त्रिभुवन विश्वविद्यालयबाट पनि गर्नुभएको छ र एसियन इन्ट्रेस्ट पोलिटिक्समा पनि उहाँले पोस्ट ग्रेजुएट गर्नुभएको छ, त्यो पनि हार्वर्ड विश्वविद्यालयबाट। नेपालले अवलम्बन गरेको कूटनीति क्षेत्रको आचरण र नेपालको विकास भएको पछिल्लो राजनीतिक घटनाक्रम, यसलाई उहाँले कसरी हेर्नु भएको छ? विश्लेषणात्मक एउटा राजनीतिक विश्लेषकको रूपमा म उहाँसँग आज कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले अलिकति प्रारम्भमा के बताएँ भने हाम्रो राजनीतिक नेतृत्व यस्तो खालका व्यक्तिहरूले पकड जमाए जसको कारण हाम्रो मुलुक यो कन्तबिजोक अवस्थामा प्रवेश गरेको छ, कूटनीतिक मर्यादा पनि उल्लङ्घन भइरहेका छन्, हामी केही गर्न सकेका छौँ, निरीह अवस्थामा छौँ भन्ने यस्तो दृष्टिकोण राखिन्छ। तपाईँको विश्लेषण सुनौ त, हाम्रो विकास भएको नेपालको राजनीतिक घटनाक्रम र कूटनीतिका बारेमा सुनौ, तत्पश्चात म अरू काउन्टर रेज गर्दै म यहाँसँग अघि बढ्नेछु। कृपया।
तपाईँले भने जस्तो ठ्याक्कै हामी एकदमै निराशाको अवस्थामा होइनौँ। मैले थुप्रै राष्ट्रिय अन्तर्राष्ट्रिय विश्लेषकदेखि म आफ्नो अध्ययनको क्रममा पनि हेर्दाखेरि नेपाल प्रचुर सम्भाव्यताको देश हो। यहाँको जनताहरू यति एउटा सौहार्द्रता देखाउन तयार छन्, यति राष्ट्रका लागि मरिमेट्न तयार छन्, त्यो सबै चिजहरू ठिक छ। मात्र के हो भने हाम्रो नेतृत्वले राज्यको अस्तित्वलाई बुझ्न सकेन, हाम्रो नेतृत्वले हाम्रो जनताको आवाजलाई बुझ्न सकेन र हाम्रो नेतृत्वले हामी कसरी जानुपर्ने हो हाम्रो परिस्थितिलाई बुझ्न सकेन। त्यसैले आज हामी यो अवस्थामा आइपुगेका हौँ। नेतृत्वले अझै पनि चलाखीपूर्ण तरिकाले आफैलाई करेक्सन गर्ने हो र त्यो किसिमको उत्तरदायित्व सहितको राजनीति गर्ने हो भने हामी अझै पनि उच्च तहमा पुग्न टाइम लाग्ने अवस्था छैन। तर मात्र के हो भने हाम्रो राजनीतिक नेतृत्वको चातुर्यता पनि भएन, हामी एउटा विषम एउटा सामरिक अवस्थामा रहेका छौँ, त्यो चिजलाई ट्याकल गर्ने क्षमता पनि देखिएन, उहाँहरूले प्रदर्शन गर्न सक्नु भएन। मात्र के रह्यो भने व्यक्तिगत स्वार्थ, दलगत स्वार्थ र आफन्त, यस्ता चिजहरूमा राज्यको राजनीति कूटनीति एउटा समाहित भयो भने अनि देश कसरी विकासतिर जान सक्छ?
विषम सामरिक अवस्थामा भन्नुभयो, त्यो भने कि अलिक यसलाई थप विश्लेषण गर्नुहोस् त।
हामीले थुप्रै राष्ट्रिय अन्तर्राष्ट्रिय परराष्ट्र सम्बन्धका र परराष्ट्र सम्बन्धी नीतिहरू र सिद्धान्तहरूको अध्ययन गर्ने क्रममा नेपाल जसरी एउटा चीन र भारतको बीचमा ल्यान्डलक भएर बसेको छ र भारत र चीनकै कारणले गर्दा अहिले 21st century भनेको एसियाको सेन्चुरी हो भनेर विश्वमा चिनिएको छ। यो भनेको यही दुईवटा देशले गर्दा हो र दुईवटा देश यस्तो विकासको चरम गतिमा अगाडि बढिरहेका छन्, तर हामी त्यो चिजलाई बुझ्न नसकेका कारणले गर्दा हामी आफ्नै एउटा अन्यलमा र कहिले एउटा देशलाई पट्याउने, कहिले अर्को देशलाई पट्याउने अथवा एकतिर लाग्ने अर्कोतिर लाग्ने यो प्रवृत्तिबाट गुज्रिरहेका छौँ, जसले गर्दा हामी दुवै देशको फाइदा पनि उठाउन सक्दैनौँ र सँगसँगै हामी आफूसँग भएको रिसोर्सेसहरू, हामीसँग भएको क्षमतालाई पनि प्रयोग गर्न सक्दैनौँ।
यहाँले परस्त हुने कुरा गर्नुभयो नि, त्यो परस्तको कुरा गर्दा यहाँ भएका जो पोलिटिकल एक्टरहरू छन् नि, एउटा आउँदा यो प्रो, अर्को आउँदा यो प्रो, अनि इभेन्टमा एक्टमा पनि कुनै प्रधानमन्त्री अथवा कुनै शासक दल हाबी हुँदाखेरि ए फल्ना परस्त भयो भनेर भनिन्छ, अनि यो हुँदा त्यस्तो भयो भनेर भनिन्छ।
हो,
अनि नेपालको आन्तरिक राजनीतिमा यहाँ कूटनीति क्षेत्रमा पनि यहाँले अध्ययन गर्नुभएको हुनाले डिप्लोमेसीको जो हामी कुरा गर्छौँ, नेपालको आन्तरिक राजनीतिमा बाह्य तागत, खास गरी छिमेकी देश र पश्चिमाहरूको तागत हाबी बारम्बार हुने गर्छ र निर्णायक हैसियत उनीहरूले राख्न थाले। यसर्थ हामी चाहिँ यहाँनिर समाप्त भएका छौँ है। असंलग्न परराष्ट्र नीतिको मात्रै विषय होइन कि हामीले अवलम्बन गरेको कूटनीतिक क्षेत्रमा जुन ढङ्ग हामी परम्परागत ढङ्गले अवलम्बन गरिरहेका थियौँ त्यो अवस्था हामी बिगार्दै गुमाउँदै गइरहेका छौँ र हाम्रो आफ्नोपन एज अ पूर्वीय संस्कार संस्कृति हाम्रो एक खाले कुनै न कुनै रूपमा दम्म पनि छ नि, त्यो खाले हामी समाप्त पार्यौँ भन्ने दृष्टिकोण पनि राखिन्छ। यो प्रो हुने र नेपालको आन्तरिक राजनीतिमा बाह्य तागत हाबी हुने, निर्णायक हैसियत राख्ने र यहाँको जो पोलिटिकल फोर्स छ त्यसलाई कता कता यो प्रक्सी टाइपको सत्ता र प्रक्सी पोलिटिकल फोर्स भनेर पनि भन्न सकिन्छ, किनभने त्यसरी पनि भन्ने गर्छन्। यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
तपाईँले भने जस्तो हामी परास्त भएको शीर्ष नेतृत्वमा त्यो अवस्था देखिन्छ। हामीले व्यक्तिगत स्वार्थ, दलगत स्वार्थ र केही सामान्य आर्थिक लगानीको प्रलोभनका कारणले गर्दा हामी यो देश वा त्यो देशको एउटा बो डाउन गरेर हामी अगाडि बढिरहेको अवस्था हो। यसमा हाम्रो शीर्ष नेतृत्वले बुझ्नै पर्ने चिज के हो भने हाम्रो नेपालको मौलिकता के हो, हाम्रो संस्कृति के हो, हाम्रो दर्शन के हो, हामी के गरेर अगाडि जान सक्छौँ, हाम्रो आफ्नै एउटा मौलिकतामा, आफ्नै मौलिक पहिचानमा अडिएर अगाडि बढ्न सक्ने थुप्रै एजेन्डाहरू छन् नि त। त्यो चिजलाई नेपालका नेतृत्वहरूले नजरअन्दाज गर्नुभयो। मात्र के गर्नुभयो, बाहिरबाट इम्पोर्ट गरेर ल्याइएका विभिन्न सिद्धान्त र प्र्याक्टिसहरूलाई मात्रै अभ्यासमा लाने र त्यो चाहिँ प्र्याक्टिस हाम्रो एउटा मौलिक संस्कृति अनुकूलको नहुने हुँदाखेरि हामी फेलियर हुने अवस्थामा समेत पुगेका हौँ। त्यसैले अहिले भएको चिज के हो भने आज एउटा कुनै अवसर
फेलरै भइसकेको स्थिति त छैन, त्यस दिशातर्फ हामी उन्मुख छौँ। यही स्थिति हेर्दा
उन्मुख छौँ। यदि यही निरन्तर रह्यो भने र अब यो देशको लागि एउटा सचेत राष्ट्रप्रेमी र राष्ट्रको लागि साँच्चीकै माया गर्ने मान्छेहरू अब उठ्नु भएन भने, मध्यम वर्गको मान्छेले आवाज नउठाउने हो भने हामी समाप्त हुने दिशातर्फ जाँदैछौँ।
एउटा मानिस दृष्टिकोण कतै न कतै एक खाले विषयलाई रेज गरिरहेछन् क्या। यहाँले मध्यम वर्गको कुरा गर्नुभयो, हाम्रो नेपाली समाजमा लामो समयसम्म एलिट क्लासले रुल गर्यो, जसको परिणाम देशको राष्ट्रियताको अवस्था कमजोर भयो, फ्रिडम भएन, ह्युमन राइटको पनि उल्लङ्घन भयो र साधन र स्रोत त्यही वर्गले मात्रै उपयोग गर्यो भन्ने दृष्टिकोण राखियो। त्यो क्लास, त्यो रुलरबाट त्यो एउटा कुनै न कुनै रूपमा पाखा लागेको एज अ घटनाले त्यसरी पनि अर्थ लगाउन सकिन्छ। तर पछिल्लो समयमा जो मिडल क्लास र मध्यम वर्ग र न्यून मध्यम वर्ग नेपालको राजनीति, प्रशासनिक संयन्त्र र हर क्षेत्रमा जो हाबी भएको छ नि, तर सूचकाङ्कले के देखाउँछ भने हिजोको भन्दा नेपालको अवस्था झन तन्नम भएको, बिग्रेको, भ्रष्टाचार हिजोभन्दा झन बढोत्तरीमा गएको र पोलिटिक्स भनेको एउटा व्यावसायिक धन्दाको रूपमा विकास भएको, एज अ आर्जनको बेस भएको भन्ने दृष्टिकोण घटनाक्रमले, रिसर्चले पनि त्यस्तो देखाइरहेको छ। अब बताउनुहोस् त, यहाँले मध्यम वर्ग र न्यून मध्यम वर्गको जो कुरा गर्नुभयो, यो त झन् बडा वाहियात जस्तो वर्ग जस्तो देखियो नि, त्यसले आफूलाई त्यसरी प्रस्तुत गर्यो कि भ्रष्टाचारमा लिप्त भयो र राजनीति भनेको आर्जनको स्रोत हो भन्ने रूपमा त्यसले स्रोतमाथि पूर्ण कब्जा गरेको छ। चाहे त्यो राजनीतिक क्षेत्रमा भन्नुहोस् अथवा प्रशासनिक वृत्तमा पनि रहेका यी मानिसहरूले यो ढङ्गले प्रस्तुत भयो भन्ने रिसर्चले त्यस्तो देखाउँछ। यसलाई कसरी बुझ्ने बताइदिनुहोस् त।
यस्तो छ, अब यसमा के छ भने राजनीतिक तहले नै राज्यको नीति निर्माण गर्ने हो। राज्यको नीति कस्तो छ भने हामी आपसमा हामीले सक्ने किसिमले शोषण गर्ने अथवा आफूले नेताहरूले सञ्चित गर्ने अथवा एक्सेसमा भएकाहरूले सञ्चित गर्ने प्रवृत्तिबाट गयो। सामाजिक सुरक्षाको व्यवस्था हुन सकेन। या त सामाजिक सुरक्षा हुनुपर्थ्यो, भोलि रिटायर्ड भएपछि के गर्ने, जसरी राज्यले शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका कुराहरूको व्यवस्था गर्छ भने रिटायर्ड लाइफमा के गर्ने त भन्दा राज्यले हेर्ने व्यवस्था हुनुपर्थ्यो। त्यो चिजहरूतिर हामी जान सकेनौँ। मात्र के गर्न सक्यौँ भने हामीसँग सामाजिक सुरक्षा छैन, मेरा छोरा नाति पनातिहरूले के खाने भनेर त्यसमा चिन्तित भएर अनि धन सञ्चित गर्न थाल्यौँ, अथवा छोरा नाति पनातिको भविष्यका लागि, व्यक्तिगत छोरा नाति पनातिका भविष्यका लागि हामीले धन सञ्चित गर्न थाल्यौँ, व्यवसाय सञ्चित गर्न थाल्यौँ। अनि राजनीति त पेसा हुने स्वाभाविक हो।
संस्थागत भ्रष्टाचार र व्यक्तिगत दुई खाले चरित्र देखिन्छ कि संस्थाले संस्थागत ढङ्गले भ्रष्टाचार गरेको छ, व्यक्ति व्यक्तिगत निजात्मक ढङ्गले पनि त्यसरी गरेको छ।
छ।
अनि त्यसका जो संयन्त्रहरू छन्, नियन्त्रण गर्ने संयन्त्र, त्यसलाई कुनै न कुनै रूपमा अनुगमन गर्ने संयन्त्र, त्यसलाई पनि समाप्त पार्ने कोसिसहरू विगत लामो समयदेखि भइरहेको र अब हुँदा हुँदा तपाईँले कतिपय छनक पनि पाउन थाल्नु भएको छ। त्यो एकदम सङ्गठित ढङ्गले त्यस्ता संस्थाहरूलाई पनि एट्याक गरेर त्यो सङ्गठित तागत त्यसका विरुद्धमा प्रयोग भएको देखियो घटनाक्रमले। यसको अर्थ नेपालमा अब भ्रष्टाचार भन्ने जुन विषय छ, यो नियन्त्रणको कुरा त कल्पना पनि नगरे हुन्छ भन्ने दृष्टिकोण पनि मानिस राख्न थाले। तपाईँ एउटा विशेषज्ञको रूपमा पनि तपाईँ यहाँका पोलिटिकल एक्टरहरूलाई क्लास लिनुहुन्छ, सिकाउनुहुन्छ, विभिन्न राजनीतिक दलका अगुवाहरूलाई पनि सिकाउनुहुन्छ। विकास भएको घटनाक्रमलाई तपाईँ एउटा कानुनको विद्यार्थी पनि भएको हुनाले तपाईँ डिप्लोमेसी, पोलिटिक्स र लिगल पार्ट, यो तीनवटा पार्ट बुझेको मानिस यो विकसित घटनाक्रमलाई कसरी हेर्ने त बताइदिनुहोस् त। के हाम्रो अब सम्भावना, मानिस त बडा नैराश, तपाईँ बडा अप्टिमिस्टिक भएर कुरा गर्नुभयो, मानिसहरू निराश छन् किन? किनभने जो ब्रेन ड्रेनको हामी कुरा गरिरहेछौँ, कतिपय पश्चिमा देशहरू, युरोप अमेरिकातिर एक खाले वर्ग त्यतातिर पलायन भइरहेछ। अनि फौलादी हात भन्छ नि, एकदम मजबुत तिग्रे ज्यान, त्यो तिग्रे ज्यान गल्फ कन्ट्रीतिर गइरहेछ। अनि एउटा यस्तो वर्ग हाबी छ जो मैले मध्यम वर्ग र न्यून मध्यम वर्ग भनिरहेको छु, त्यो वर्ग हाबी भएपछि मुलुकमा राम्रो हुन्छ, राष्ट्रियताको अवस्था राम्रो हुन्छ, भ्रष्टाचार हुँदैन, जनता उपयोगी गतिविधि हुन्छ भनेर कतिपय क्रान्तिकारी स्लोगन दिएर आएकादेखि लिएर डेमोक्रेसीका नाममा राजपाट गर्नेहरू, घटनाक्रम हेर्नुहोस् त, रिजल्ट हेर्नुहोस् त, कुन अवस्थामा हामी छौँ। जब तपाईँ संसार घुम्नु भएको छ, म पनि केही देशहरू घुमेको छु, त्यो विदेशबाट फर्केपछि हामीले अनुभव गर्छौँ कि अब यसलाई नि सुधार गर्ने त्यो भ्रष्टाचारको प्रकरणमा त्यो गुन्जायस छ। अब सम्भावना तपाईँ देख्नुहुन्छ, तपाईँ बडा अप्टिमिस्टिक भएर प्रस्तुत हुनुभयो।
सम्भावना त हामीले देख्नै पर्छ। हामी निराशामा गएर देशले निकास पाउने अवस्था छैन। मात्र मैले यहाँ के भन्न खोजेको हो भने राज्यले नीति सही तरिकाले अवलम्बन गर्यो र सही तरिकाले फर्मुलेसन गर्यो भने हामी एउटा राइट ट्र्याकमा अझै पनि आउन सक्छौँ। यहाँले भने जस्तो नीतिगत भ्रष्टाचार चरम मात्रामा छ। अब व्यक्तिगत भ्रष्टाचार गर्दा त कुनै न कुनै बेलामा कहीँ न कहीँ फस्न सकिन्छ। नीति नै बनाएर मन्त्री परिषदबाट निर्णय गराएर अथवा विभिन्न तरिकाबाट निर्णय गराएर गयौँ भनेदेखि त त्यो त आधिकारिक रहन्छ, त्यसलाई कसले हेर्ने भन्ने चिज अहिले आएको छ। त्यो एकदमै डरलाग्दो चिज हो। त्यसैले यसमा संवेदनशील बनाउनका लागि मध्यम वर्ग र न्यून वर्गको ठूलो भूमिका छ। मात्र के रहेको छ भने देशमा मध्यम वर्ग र न्यून वर्गकाहरू कोही माथिल्लो वर्गमा एलिटमा परिणत भइसकेपछि भूमिका खेल्ने, तबसम्म एक्सेस नै नपाउने, जबसम्म मध्यम वर्ग र न्यून वर्गमा रहन्छन् तबसम्म एक्सेस नै नपाउने, यो स्थितिले अहिले यो देशलाई यहाँसम्म पुर्याएको हो। त्यसैले मैले भन्न खोजेको के हो भने मध्यम वर्ग र न्यून मध्यम वर्गका मान्छेहरूले यदि साँच्चीकै राष्ट्र र राष्ट्रियताको लागि माया गर्ने हो भने अब कदम चाल्न जरुरी छ। यसका लागि चाहे राजनीतिक एक्जिस्टिङ पार्टीहरूलाई चेतना वार्निङ गराउने होला अथवा अरू कुनै वैकल्पिक रूपमा अगाडि बढ्ने होला। योभन्दा अर्को तरिकाले अब समस्या कहाँनिर देखियो भने हामीले प्रत्येक देशहरू घुम्ने क्रममा, देख्ने क्रममा र त्यहाँ अन्तर्क्रिया गर्ने क्रममा देख्ने गर्छौँ राष्ट्रप्रति कति समर्पण हुन्छ। मलाई याद छ 1970s एकजना आर्मी जेनरललाई उनको आमाले पिठ्युमा लेखिदिएकी थिइन्, छोरा त सके जति राष्ट्रप्रति समर्पित भएर अगाडि बढेछ है भनेर चाइनिज कन्टेक्स्टमा। अनि चाइनाले कति सङ्घर्ष गर्यो भन्ने कुरा अहिले पनि चाइनाले एउटा ल्यान्ड के कोल माइनभित्र बसेर कति मान्छेले ज्यान गुमाइराख्नुपर्ने स्थिति छ भने 17-18 घन्टा काम गर्नुपर्ने स्थिति छ। हाम्रो यहाँका नेतृत्वहरू त भाषण गर्दै, रिबन काट्दै अथवा ठुला ठुला कुरा गर्दैमा सिद्धिने स्थिति छ। उहाँहरूसँग टाइम पनि छैन, उहाँहरूले एक्सपर्टहरूको ओपिनियनहरू पनि लिनु हुँदैन र सबै चिजको विज्ञ आफै बन्ने र आफै कार्यान्वयन गर्दै हिँड्ने र आफ्नै दल, आफ्नै नजिकका वरिपरिका मान्छेलाई मात्रै एड्रेस गरेर हिँड्ने हो भने राजनीति कहिलेसम्म टिक्छ?
यो देशमा अब राजनीतिप्रतिको वितृष्णा बढ्दो छ। सबैभन्दा एकदमै डरलाग्दो अवस्था त्यो। राज्यप्रति हामी अझै पनि निराश हुनुपर्ने स्थिति छैन। राजनीतिप्रतिको वितृष्णा बढ्यो भने भोलि राजनीतिमा कुनै कसैको इन्ट्रेस्ट हुन छोड्यो भने त्यो बेलामा अनि के हुन्छ? त्यसको विकल्प भनेको क्राइम हो, अपराध हो, अपराधमा जान सक्छ। त्यसैले राजनीतिलाई अपराधमा परिणत गर्नु हुँदैन। यो एकदमै सचेत भएर राजनीतिक नेतृत्वले बुझ्नुपर्ने चिज हो। तपाईँले भने जस्तो आज हो प्रतिभाहरू सबै युरोप अमेरिकामा छन्, पाखुरीहरू सबै अरब र खाडी राष्ट्रहरूमा छन्। यो स्थिति कहिलेसम्म रहने? हामीले कहिलेसम्म वैदेशिक रोजगार प्रवर्धन बोर्ड राख्ने? कहिलेसम्म युवाहरूलाई विदेश जाऊ है भनेर रेमिटान्समा हामी पालिने? यदि अहिले विश्वको परिवेश हेर्दै गर्नुहुन्छ भनेदेखि राष्ट्रवाद निकै कठोर बन्दै आएको छ। चाहे अमेरिकाको कन्टेक्समा गरौँ, चाहे मङ्गोलियाको कन्टेक्समा गरौँ, थुप्रै घटनाहरू छन्। अब विदेशमा जाँदाखेरि विदेशीहरू, हजुर
यो डोनाल्ड ट्रम्पको विजयलाई पनि जो उहाँले अमेरिका निजमको जो कुरा गर्न थाल्नुभयो नि, अमेरिकी राष्ट्रवादको, त्यो इमिग्रेन्ट पिपुल, माइग्रेटेड पिपुलहरूको बढ्ता उपस्थितिले अमेरिकाको आफ्नोपन र सुरक्षामा पनि खतरा भनेर काहीँ न काहीँ इस्लामको विषय उठान गर्नुभयो, एसियन कन्ट्रीहरूको, अफ्रिकी कन्ट्रीका माइग्रेटेड पिपुलको बारेमा कुरा गर्नुभएको छ।
हो,
अमेरिका जस्तो देशमा पनि त्यो राष्ट्रवादको स्लोगनले त्यहाँका मानिसलाई टच गर्न थाल्यो। तर हाम्रो सन्दर्भमा हाम्रा त झन् एकदम कम्युनिस्टहरू हाबी भएको हाम्रो नेपाली समाज, बारम्बार कम्युनिस्टहरू एउटा नारा उठान गर्ने गर्थे, कोशी, गण्डक अथवा विभिन्न महाकाली अनेकौं हामीले चाहिँ सेल गरे, विभिन्न यो नेपालका शासकहरूले बर्बाद गरे भनेर त्यो स्लोगन दिने गर्थे। तर पछिल्लो समय जो कम्युनिस्टहरू जब राजपाटमा हाबी भए, त्यो त झन् यो त्योभन्दा बढ्ता खुट्टो उचालेर चाहिँ बढ्ता गतिविधि गरिरहेछ। त्यो त्यत्रो नेसनलिजमको जो स्लोगन अमेरिका जस्तो देशमा उठ्न थालेको छ, तर हामी कहाँ चाहिँ यो स्खलित हुँदै कमजोर हुँदै गएको, यो चाहिँ के नि?
मैले यही औँलाउन खोजेँ, यहीँनिर हामी चुकेका छौँ। हामीले हाम्रो मौलिक पहिचान, हाम्रो राष्ट्रियता, हामी हाम्रो पनालाई जब बिर्सिन्छौँ तब हामी कहीँ पनि पुग्दैनौँ। हाम्रो गन्तव्य त्यहीँ गएर सकिन्छ। त्यसैले हामीले हाम्रो मौलिकता, हाम्रो पहिचान, हाम्रो एउटा पूर्वीय दर्शनदेखि लिएर हाम्रो जीवनशैलीलाई कहिल्यै पनि बिर्सिनु हुँदैन। हामीले के गर्दैछौँ? हरेक चिज परनिर्भर हुँदैछौँ, हरेक चिजमा परनिर्भर हुँदैछौँ। यो परनिर्भरताले के गर्दैछ? हामीलाई सिद्धाउँदैछ। अहिले कुनै बेला यस्तो आउनेछ जुन बेला विदेशमा हाम्रा युवाहरूलाई रोजगारको अवसर यदि भएन भने करिब करिब अहिले हामीसँग 30-40 लाख युवाहरू विदेशमा छन्। ती युवाहरू यो देशमा फर्किनु पर्यो भने अपराधको सिवाय के हुन सक्छ? कि त काम दिन सक्नु पर्यो, रोजगार सिर्जना गर्नु सक्नु पर्यो। हामीमा उत्पादन भन्ने चिज केही पनि नगर्ने, एउटा संस्कार पद्धति भन्ने कुरा केही पनि विकास नगर्ने, भएकोलाई पनि बिगार्दै लिएर जाने, अनि त्यसपछि केही रोजगार खोज्ने युवाहरूलाई विदेश पठाउने, अनि त्यसपछि हामीले देशको विकास, हाम्रो देशको स्रोत साधनको उपयोग हुन सकेन, हाम्रो अनुसन्धान हुन सकेन, हामीसँग यो भएन ऊ भएन भनेर राजनीति गरेर त हामी कुनै एउटा गन्तव्यमा पुग्दैनौँ, देशलाई कुनै एउटा उचित गन्तव्यमा पुर्याउन सकिँदैन। त्यसैले यसको लागि के गर्नु पर्यो? हामीले हाम्रो ठिक छ, जबसम्म हामी आत्मनिर्भर हुन सक्दैनौँ तबसम्मका लागि हामीले बाह्य स्रोतहरू परिचालन गर्नुमा अन्यथा रहँदैन। तर हामीले आत्मनिर्भर हुने तर्फको दिशामा के काम गर्यौँ त आजसम्म? हामीसँग स्रोत साधनले प्राप्त भएको देश हो, तर हामीले हाम्रो स्रोत साधनलाई कहाँनिर प्रयोग गरौँ? सबैभन्दा विचारणीय क्वेसन यो हो। र अर्को कुरा यहाँले भन्नुभयो, हामी एउटा कम्युनिस्ट ब्याकग्राउन्ड, यो हामी यो पूर्वीय दर्शनमा विश्वास गर्ने, कर्ममा विश्वास गर्नेहरू लगभग सबै जसो कम्युनिस्ट ब्याकग्राउन्ड, कम्युनिस्ट सोचबाट व्यवहारमा हामी पुग्यौँ। कसरी पुग्यौँ भने हो, हामीले कर्ममा विश्वास गर्छौँ।
कम्युनमा होइन, कम्युन
हाम्रो धर्म संस्कृति सबै चिजले हामी कर्म गर, ठगेर नखाऊ, कसैको नखाऊ, अर्कोलाई बरु परोपकारी बन, अर्कोलाई केही सहयोग गर्न सक्छौ भने गर भन्ने चिज हाम्रो धर्म संस्कृतिले परम्परादेखि नै सिकायो। त्यसैले हामी सबै कम्युनिस्ट भन्ने व्यवहारमा देखिन्छौँ, तर सिद्धान्त कम्युनिस्ट बोक्नेहरू फेरि कम्युनिस्ट रहन सकेनन् यो देशमा। जसले सिद्धान्त कम्युनिस्ट भन्न थाले उनीहरू कम्युनिस्ट रहन सकेनन्। तर हामी व्यवहार त हामी सबै कम्युनिस्टको रूपमा देखियौँ। हाम्रोमा यहाँ हामी सबै प्रजातान्त्रिक छौँ, हामी सबै इलेक्ट्रोल सिस्टममा जान्छौँ। यो देशमा कम्युनिस्टको छ? अहिलेसम्म चुनाव प्रणाली सबैले अपनाएकै छौँ, जनताको मत सबैले लिएकै छौँ, कम्तीमा नाम मात्रैको भए पनि जनताको मत हामीले लिएकै छौँ र जनता समक्ष जाने वातावरणमा पनि हामी सबै जुटेकै छौँ। अनि हामी यहाँ कम्युनिस्टको छौँ।
कोही पनि छैनौँ। तर हामीलाई धर्म, संस्कृति, परम्परा सबै चिजले हामीलाई कर्म गरेर खाऊ, अर्काको ठगेर नखाऊ, चोरेर नखाऊ, लुटेर नखाऊ र तिमी एउटा समाजमा काम गरी खाऊ र सक्छौ भने अर्कोलाई केही देऊ भन्ने चिज सिकाएको कारणले गर्दा हामी यो कम्युनिस्ट आचरणमा चाहिँ छौँ। फेरि
एउटा विषय के हुन्छ भने नियत भन्छ, इन्टेन्सन के भित्रदेखिको त्यो मनसाय बस बिगार्ने एउटा नियत बसको गतिविधि हुन्छ, अर्को इनोसेन्टली अन्जानमै अनोइङली गर्ने गतिविधि हुन्छ। हाम्रो नेपालको विकसित घटनाक्रम हेर्दा हामी कहिलेकाहीँ प्रो जस्तो देखिने शासक पक्ष, यो प्रो र ऊ प्रो, मैले यो र उसको मैले नाम उच्चारण गरिनँ, अनि जनताको जुन जीवनस्तर स्लोगन उठान गर्दाखेरि हामी जनताको यो यो काम गर्छौँ भन्छौँ, राष्ट्रवादको हामी कुरा गर्छौँ, अनि गतिविधिमा त्यस्तो देखिँदैन। यो जो प्रो हुने क्यारेक्टर छ नि, यो नियतवश एकदम योजनाबद्ध ढङ्गले हाम्रो नेतृत्वले गरिरहेछ कि अथवा त्यो बाध्यात्मक कारणले गरिरहेछ, यसलाई कसरी हेर्ने भन्दा मैले मनसाय प्रेरितको कुरा गरिरहेको छु।
यस्तो छ, हाम्रो नेतृत्व प्रो हुनको लागि उसले चाहेको होइन, परिस्थिति सिर्जना भएको हो, तर सिर्जना उसैले गराएको हो। हामीले जनताले नेतृत्वलाई सार्वभौमिकता सुम्प्यौँ, त्यो सार्वभौमिक अधिकार उसले प्रयोग गर्न नसकेर म के गरौँ भनेर परामर्श लिन अन्त जाने हो भने अनि उनीहरूलाई हामीले दिएको, हामीले समर्पण गरेको सार्वभौमिकता कहाँबाट प्रयोग हुन्छ? प्रयोग बाहिरबाट भएका कारणले अहिले यहाँलाई याद छ, भारतले नरेन्द्र मोदी आइसकेपछि अन्तर्राष्ट्रिय स्तरमा निकै निकै एउटा चर्चा पायो र एक्सपोजर पनि लिइरहेछ, राम्रो एउटा रेपुटेसन पनि गेन गरिरहेछ।
उहाँले आफ्नो भूमिकालाई पनि थप विस्तार गर्नुभएको छ वर्ल्ड वाइड, होइन?
हो, गर्दै गर्नुभएको छ। उहाँले तीनवटा कुरामा मात्रै विश्वास गर्नुभएको छ। एउटा भन्नुहुन्छ, राज्य अन्तर्राष्ट्रिय स्तरमा बलियो बन्नका लागि पहिला आन्तरिक राजनीति स्थिर हुनुपर्छ। दोस्रो, आन्तरिक राजनीति स्थिर गरिसकेपछि राज्यको नेतृत्व अन्तर्राष्ट्रिय स्तरमा एक्सपोजर पाएको, परिचित भएको र आफैले स्वयं उसको भूमिका के हो त, ऊ के हो त भन्ने कुरा उसैले परिचित गराएको अवस्था हुनुपर्छ। त्यसैले उहाँले थुप्रै देशहरू भ्रमण गर्नुभएको छ। र तेस्रो कुरा के हो भने टिम वर्कमा विश्वास गर्नुपर्छ। म एक्लै मैले चाहेँ, मैले यसो गरेँ, यसरी जान सक्छु भन्ने किसिमको कुराहरू हुनु हुँदैन। यो चिज त हामीले पनि सिक्नुपर्ने छ त। हाम्रो परिस्थिति पनि त्यही हो। भनिन्छ नि कूटनीतिमा आन्तरिक राजनीतिको रिफ्लेक्सन नै परराष्ट्र नीति हो। आन्तरिक राजनीति हामीले के गरिरहेछौँ? हरेक बाँडिएका छौँ। यो देश जहाँ करिब करिब 1 करोड जनसङ्ख्या जति होला भोटर, करिब 1 करोड जनसङ्ख्या भोटर भएको देशमा करिब 182वटा राजनीतिक दलहरू दर्ता गरेर बसिरहेछौँ अनि सबैले आफ्नो डम्फु आफ्नोतिर बजाइरहेछौँ। यसले हामी कता जान्छौँ त? खोइ हाम्रो एउटा युनिफर्मिटी परराष्ट्र नीति बनाउने सन्दर्भमा सबै राजनीतिक दलहरूले आखिर राजनीति गर्ने त नेपाल हो नि, नेपालको एउटै परराष्ट्र नीति हुनुपर्छ, ल यसरी बनाऊ भनेर भन्न सकेको खोइ? परराष्ट्र मन्त्रालयले जारी गरेको कोड अफ कन्डक्ट समेत कार्यान्वयन हुँदैन। यस्तो छ कि अब कुनै देशका राजदूतहरू, कुनै देशका अलि डिप्लोमेटहरूले बिहान म जगिङ गर्दै थिएँ अनि यसो चिया खान प्रधानमन्त्री कहाँ छिरौँ भनेर छिरेको हुँ भन्ने जस्तो प्रकृतिको हाम्रो अवस्था सिर्जना भएको छ। यो जबसम्म रहन्छ, आफ्नो मर्यादा, आफ्नो आँचलाई राख्न सकिँदैन, तबसम्म त हामी एउटा आफ्नो पहिचानलाई प्रमोट कसरी गर्न सक्छौँ र? हामी एउटा राष्ट्रलाई माथि अन्तर्राष्ट्रिय क्षेत्रमा कसरी उठाउन सक्छौँ र? हामी त मात्रै के गरिरहेछौँ, देशबाट बोनस पपुलेसनलाई माइग्रेट गरिरहेछौँ अनि रहेका सोझा साझामाथि राजनीति गरिरहेछौँ अनि आफै विज्ञ हुँ, म आफै सर्वेसर्वा हुँ भनिरहेछौँ। ठिक छ, सर्वेसर्वाको कुरा गर्ने हो भने राजनीति अन्तर्राष्ट्रिय रूपमा बलियो रहनका लागि राष्ट्रिय रूपमा पनि बलियो हुनुपर्छ, नेतृत्व बलियो रहनुपर्छ। जसरी चीनले अहिले सी जिनपिङ एउटा केन्द्रको रूपमा स्थापित हुनुभएको छ। भर्खरै उहाँहरूको गत हप्तातिर भर्खरै उहाँहरूलाई एउटा निकै शक्तिशाली राष्ट्रपतिको रूपमा दिइएको छ, किनभने उहाँको 4-5 वटा मिसनहरू छ, परिवर्तन गर्नुपर्ने मिसनहरू छ, भ्रष्टाचार लगायतका विभिन्न उहाँहरूले गर्नुपर्ने कामहरू छ। त्यो गर्नको लागि उहाँले आधार के लिनुभएको छ? चिनिया सभ्यता एउटा आधार हो, चिनिया सभ्यता चीनको मौलिक पहिचान एउटा आधार हो भनेर लिनुभएको छ। हामीले त हाम्रो सभ्यता, हाम्रो पहिचान, हाम्रो जीवनशैलीलाई आधार मान्न सकेनौँ। हामीले त के गर्न थाल्यौँ? हामी अरूको आशीर्वादलाई आधार मान्न थाल्यौँ हाम्रो देशको परिवर्तनका लागि।
अनि हामी जाने गन्तव्य अर्काले सुझाएर, अर्को परिवेशबाट आएर सुझाएर कसरी बन्छ? विकासमा भन्ने गरिन्छ नि, यो स्थानीय खोज विश्वव्यापी सोच भनेर। सोच लिँदा बेठिक भएन, तर हाम्रो आवश्यकता के हो त, हाम्रो मौलिकता के हो त, हामी कहाँबाट अगाडि जान सक्छौँ, हाम्रो डिपार्टिङ पोइन्ट कहाँनिर हो, हामीसँग भएको पोटेन्सियलिटी कहाँनिर हो, कहाँनिर युज गर्न सक्छौँ, त्यसको एक्सन प्लान छ राज्यसँग? कुनै पनि सरकारसँग त्यो प्लान गरेर अगाडि बढेको छ? कसैले राम्रो काम गर्यो भने व्यक्तिगत टसलका कारणले, व्यक्तिगत इगो देखाउनका लागि उसलाई प्रतिवाद गरिने अथवा आक्रमण गरिने अथवा क्रिटिसिजम, आलोचना गर्ने गरिन्छ। यसरी राजनीति अगाडि बढ्न सक्छ?
राज्य सञ्चालनका लागि आवश्यकीय आधारभूत विषयहरूमा राष्ट्रिय सहमति राजनीतिक तागतहरूबीच निरन्तर रहनुपर्छ।
रहनुपर्छ। र दोस्रो कुरा निकै महत्त्वपूर्ण, हामी जहिले पनि भनिरहेछौँ सङ्क्रमण कालमा छौँ, कहिलेसम्म रहने यो सङ्क्रमण काल? राज्यका संयन्त्रहरूलाई ध्वस्त पारिदिने अनि हामी सङ्क्रमण कालमा छौँ, सङ्क्रमण कालमा छौँ भन्दै जाने, यसले कहिलेसम्म हामीलाई साथ दिन्छ? त्यसैले राज्यका संयन्त्र बलियो हुनुपर्छ।
डिप्लोमेसीको जो कुरा गर्दा नि यहाँले कुरा गर्नुभयो, नेपाललाई हेर्ने बाह्य मुलुकहरूको, छिमेकी देशभन्दा पनि अझ तेस्रा मुलुकहरूको हेर्ने दृष्टिकोण अर्कै मुलुकको चक्षुबाट हेरिदिँदा हुन्छ भन्ने निष्कर्षमा पुगे भनेर भनिन्छ। र विगत लामो समयदेखि 2 दशक लगभग झन्डै 20 वर्षदेखि हाम्रा छिमेकी देशका बाहेक अरू देशका विशिष्ट पाहुनाहरू नेपालमा आउन छोडेका रहेछन्। यही देश हो जहाँ बेलायतका महारानी, बेलायतकी महारानी पनि आएकी थिइन्, जर्मनीका आएका थिए, त्यस्तै अरू देशका राष्ट्र प्रमुखहरू, सरकार प्रमुखहरू बारम्बार आएको हामीले बेहोरेको देखेका थियौँ। तर पछिल्लो समयमा खोइ छिमेकी देश भारतको आउँछन् जान्छन्, यहाँका पनि त्यही दिल्ली जान्छन् अनि फेरि आउँछन्, कोही कोही चाहिँ अनि यसो उत्तरतिर दौडिन्छन्। यो दुईटा बाहेक तेस्रोमा हामी भूमिका शून्य भएको, हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा पनि आफ्नो भूमिका निर्वाह गर्न नसकेको, सार्क पनि समाप्तको दिशामा उन्मुख भएको, अब त ऊ सार्कको विकल्पमा बिमस्टेकहरू उदय भएको यो स्थितिमा छ। यो के भयो?
अब यसमा
यो खास गरी चक्षु जो अर्कैको चक्षुबाट हेर्ने जुन
मलाई साँच्चीकै भन्नुहुन्छ भने जुन देशले हाम्रो देशमा इन्ट्रेस्ट देखेको छ नि, त्यो देख्नुको पछाडिको कारण के हुन्छ भने यहाँको राजनीतिक स्थिरता र पावर सेन्टरसँगको उसको सहकार्यता, कोअपरेसनको कुराहरू हुन्छ। हाम्रोमा बडा उदेक लाग्दो विषय के भइदियो भने विगतमा त एउटा राज्यको शक्ति केन्द्र थियो कि जहाँ भए पनि एउटा शक्ति केन्द्र थियो र जोसँग डिल गर्दा अन्तिम हुन्थ्यो। हाम्रोमा त अब व्यक्ति पछि नेता पछि समातेर डिल गर्नुपर्ने स्थिति भयो नेपालको सन्दर्भमा यदि कोअपरेसनको मोडलमा केही जाने हो भने। तपाईँले पछिल्लो चरणमा देख्नु भएको छ, हामी हाम्रा छिमेकी राष्ट्रदेखि लिएर बाह्य राष्ट्रहरूले पनि अब राजनीतिक नेतामा भन्दा पनि राज्यका थायी संयन्त्रको रूपमा रहेका सेना प्रहरीमा आकर्षण देखिरहेछौँ, लगानी गरिरहेछौँ। किनभने यी त कम्तीमा थायी संयन्त्रभित्र छन् नि त, यिनले त केही गर्न सक्छन् नि त। राजनीतिक नेताको त कुनै स्थिरता नै रहेन, कुनै भर नै रहेन र कतिखेर कसको कति शक्ति छ भन्ने पनि मापन गर्न सकिएन। नसक्ने भइसकेपछि हामी कहाँ जाने त भन्दा डिल गर्ने सन्दर्भमा पछिल्लो चरणमा देख्नुभयो होला, चाइनाले 750 मिलियन चाइनिज पैसा आर्मीको लागि वेन जियाबाओको भिजिटमा आएर दिएर जानुभयो। त्यस्तै गरी थुप्रै डोनेसनहरू आएको छ, प्रहरीलाई पनि सशस्त्रलाई पनि त्यसरी आएको छ र ब्युरोक्रेसीलाई पनि चलाउन खोजिएको छ र अस्थायी राजनीतिक नेतृत्वप्रति विदेशको आकर्षण घट्दै गएको सत्य हो। अब तपाईँले भने जस्तो अर्काको देशको चक्षुबाट जुन हेर्ने प्रवृत्ति छ नि, यो अब चाहिँ अलिकति घटेको देख्छु म।
कसरी के आधारमा जस्तो देख्यो?
अब यसमा के थियो भने जस्तो पश्चिमा देशहरूले विशेष गरी नेपाललाई हेर्दाखेरि मैले प्रश्न भनिदिउँ, भारतलाई नजिक राखेर हेर्ने गरिन्थ्यो, किनभने चीनभन्दा त भारतै उनीहरूको विश्वास पात्र हुनु स्वाभाविक थियो। र भारतलाई हेर्नुको अर्को पछाडि के थियो भने कारण उनीहरूको आर्थिक एजेन्डा थियो। भारत जत्रो ठुलो मार्केट हुन सक्छ, उसँग भारतसँग सहकार्य गर्दा कति फाइदा हुन सक्छ त्यति त नेपालसँग हुन सक्दैन। मात्रै नेपालमा त उनीहरूको इन्ट्रेस्ट अनुसारको काम ठुलो हुनुपर्ने केही छैन, कम्तीमा उनीहरूले आफूले चाहे अनुसारको काम भारत मार्फत हुन्छ भने किन अरूलाई गर्न लगाउने, किन आफू डाइरेक्ट इन्भल्भ हुने? र टाढाको पनि देश भए हुनाले उनीहरूलाई धेरै किसिमले फिजिबल पनि थिएन।
त्यसैले यो गर्ने गरेका थिए। तर अहिले चाहिँ परिवर्तन के भएको छ भने बेलायत जुन ब्रेक्जिट भयो, युरोपियन युनियनबाट छुट्टियो र अमेरिकामा पनि अलिकति राष्ट्रवादी अथवा राष्ट्रियताको नारा दिएका र बाह्य माइग्रेन्टहरूलाई प्रमोट नगर्ने टाइपका अलिकति रिजिड टाइपका राष्ट्रपतिको इलेक्सन भएको छ। तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। भारतमा मनमोहन सिंह गृहमन्त्री हुँदा अमेरिकाले भारतसँग ट्रेड गर्छु भन्यो। ट्रेड गर्ने शर्त के त भन्दा हाम्रो देशको 5000 युवालाई लगेर अमेरिकाको प्रतिष्ठित एउटा इन्स्टिट्युटमा लगेर विज्ञान र प्रविधि सम्बन्धीको ज्ञानमा पढ्न एक्सेस दिन्छौ भने तिमीहरूको हामी न्युक्लियर आर्मसँग रिलेटेड अरू ट्रेडका चिजहरू हामी किनिदिन्छौँ अथवा हामीले त्यो प्रमोट गर्छौँ भनिसकेपछि अनि त्यो एग्रिमेन्ट अनुसार 2005मा हिलरी क्लिन्टन आएर जुन गर्नुभएको थियो त्योबाट उहाँहरूको एग्रिमेन्ट चल्यो। मैले भन्न के खोजेको भने कम्तीमा राष्ट्रले आफ्नो युवा, आफ्नो स्रोत साधनलाई प्रमोट गर्न, ह्युमन रिसोर्सलाई विकास गर्नको लागि त्यसरी एउटा चातुर्यता अथवा एउटा कन्डिसन राखेर अगाडि बढ्न सक्नुपर्ने हुन्छ। हाम्रोमा त त्यो कुराहरू होइन, कति दिन्छौ त्यसले हाम्रो र तिम्रो सम्बन्ध निर्धारण हुन्छ। हामीलाई पार्टीलाई कति सहयोग गर्छौ अथवा हामीलाई भोलि के गर्छौ, अनि यो चिजबाट, व्यक्ति केन्द्रित चिजबाट हामी राष्ट्रलाई अगाडि बढाउन सक्दैनौँ। र तेस्रो कुरा यहाँले उठाउनु भयो, बडा इन्ट्रेस्टिङ लाग्छ मलाई पनि, यो सार्कको सम्बन्ध। सार्क एउटा एकदमै यसको रिलेभेन्सी देखेर त्यो बेलामा 1983 देखि अहिलेसम्म सार्कलाई कहाँ लाने, कति गर्ने, यो क्षेत्रको एउटा विकास गर्ने, यहाँको मानव विकास गर्ने, गरिबी निवारण गर्ने, विभेद हटाउने लगायतका विभिन्न एउटा क्षेत्रीय एजेन्डा लिएर बनेको एउटा सङ्गठन आजसम्म करिब 18-19 वटा समिट भएपछि यो अहिलेसम्म अब स्थगित भएको अवस्था छ। र यो सार्कले जति पनि समिटहरूमा गरेका डिक्लेरेसनहरू छन् कार्यान्वयनको चरणमा कुनै छैन। हामीसँग त्यही 14-15 वटा विभिन्न सेन्टरहरू विभिन्न देशमा राखेका छौँ र एउटा आलङ्कारिक रूपमा त्यो संरचना छ है भन्ने छ, कार्यान्वयनको चरणमा आउन सकेको छैन। यो कार्यान्वयनको चरणमा आउन नसक्ने सङ्गठनलाई राख्नुको औचित्य के? म त यो भन्दैछु,
अब यसले आफ्नो औचित्य पुष्टि गर्न सक्दैन, त्यसो भए
सक्दैन। अब यो सार्क रहनुको अर्थ छैन। यदि जहिले पनि सार्क बाइल्याटरल इस्युमा इन्टर हुन नपाउने अनि बाइल्याटरल अनि यो सार्कसँग मुख्य रूपमा जोडिएर रहने पाकिस्तान र इन्डिया रहने, पाकिस्तान र इन्डियाको कहिल्यै पनि मेल भनौँ न मेल नहुने, यो मेल पनि नहुने, कार्यान्वयनमा पनि नआउने भयो भने यो सङ्गठन राख्नुको अर्थ के रहन्छ? सकिन्छ पाकिस्तान, भारत अथवा कसैलाई इतर गरेर एउटा नयाँ सङ्गठन बनाए पनि हुन्छ। नभएदेखि कामयाबी नहुने सङ्गठन राखिराख्नुको के अर्थ? मैले त त्यो देख्दैछु। अब अहिले पछिल्लो चरणमा पाकिस्तानमा जुन सार्कको समिट नहुने देखिसकेपछि हाम्रो देश त अहिले त कम्तीमा चेयर कन्ट्री हो नि त। चेयर कन्ट्रीले दिएको स्टेटमेन्ट पछिल्लो चरणमा
यो रोल कस्तो देखियो? चेयर कन्ट्रीको नेतृत्वको रोल कस्तो देखियो त यस सवालमा चाहिँ?
त्यही भएर त्यसैले मैले भने कुनै कामयाबी देखिन सकिएन।
एकदमै पोटेन्सियल क्षेत्रको एउटा
हाम्रो स्टेटमेन्ट त करिब करिब भारतले डिजाइन गरे जस्तो स्टेटमेन्ट थियो हाम्रो स्टेटमेन्ट त। अनि यसरी नै जाने हो चेयर कन्ट्री भनेदेखि चेयर कन्ट्रीले त आफ्नो मेम्बरलाई संरक्षण गर्न सक्नुपर्छ नि त। इक्वल हिसाबले संरक्षण गर्न नसक्ने हो भने यसको अर्थ के हो? त्यसैले मैले यसको औचित्य अब सकिने बेला भएछ भने
तर बारम्बार हामीले जो नेसनलिजमको जो कुरा गर्छौँ नि, जस्तो डोनाल्ड ट्रम्पको उदय, बेलायत ब्रेक्सिट भयो, तपाईँ के अरे युरोपबाट अलगियो, त्यो निर्णयमा पुग्यो।
हजुर
भलै त्यहाँ फेरि कोर्टले अर्को एउटा उर्दी जारी गरेको छ, यो चाहिँ अनुमोदन पार्लियामेन्टबाट गराउनुपर्छ, जनमतबाट मात्रै हुँदैन भन्ने दृष्टिकोण त्यहाँ अलिक टसल छ।
गर्नुपर्छ।
यो हाम्रो जस्तो देशमा चाहिँ अब कुनै न कुनै रूपमा कृत्रिम रूपमा भन्छु म, अब एक खाले स्लोगन केपी ओलीजीले दिनुभयो, अब भएको केही होइन, विगतका बारेमा उहाँका बारेमा सबै नेपाली जानकार छन्, उहाँको हरेक गतिविधिका बारेमा निगरानी गरिरहेछन्, तर उहाँले एउटा ट्याक्टिकली एउटा स्लोगन दिनुभयो, कुनै न कुनै रूपमा तुलनात्मक बरु यसले त्यो महेन्द्रसँग तुलना गरेर कतिपय मानिसले हेरे पनि है, महेन्द्रले चाहिँ कमसेकम भूमिका निर्वाह गर्यो केपी ओलीले भन्ने दृष्टिकोण पनि राखे। यो नेसनलिजमको कुरा गर्दा नेपालमा यो कतिको उठ्ने सम्भावना तपाईँ देख्नुहुन्छ? किनभने चुनावको सम्मुख छ, हुन त चुनाव हुन्छ हुँदैन पत्तो अत्तो छैन, तर पनि चुनाव त अन्ततोगत गर्नुपर्छ।
छैन।
त्यसले कतिको नेपाली राष्ट्रवादलाई कतिको उठाउने र राष्ट्रवादी तागतलाई वर्चस्व स्थापित गराउने सम्भावना देख्नुहुन्छ? त्यो ब्रेक्सिटको विषय, इभेन्ट, युरोपबाट अलगिएको बेलायत र डोनाल्ड ट्रम्पको उदय, यसलाई जोडेर हेर्दा कस्तो देख्नुहुन्छ?
यस्तो छ, हाम्रो नेपालमा पनि यतिखेर राष्ट्रवाद उदय हुने प्रचुर सम्भाव्यता छ। मात्र हाम्रो राष्ट्रवादमा बीचमा रहेका केही व्यक्तिहरू, चाहे सञ्चारकर्मीहरू भनौँ, चाहे विभिन्न किसिमका भनौँ न राजनीतिक पार्टीसँग रहेका थिङ्क ट्याङ्कहरू भनौँ, उहाँहरूले एउटा चिज चाहिँ बाँकी राख्नु भएको छ। त्यो के हो भने कम्तीमा राजनीतिक अवसर कुनै पाउला कि, मैले मेरो भविष्यमा कहीँ न कहीँ राजनीतिले मलाई कहीँ न कहीँ टेवा गर्ला कि, अथवा मेरो पार्टीलाई आँच गरेँ भने मलाई भोलि चाहिँ फेरि यसले संरक्षण नदेला कि, अथवा मेरो अवसर गुम्ला कि भन्ने रूपमा हेरिदिनु भएको कारणले गर्दा यहाँनिर बिग्रिरहेछ।
बडा गजब इन्ट्रेस्टिङ। हामी कहाँ सोकल व्यावसायिक मानिस होइन, आफूलाई बुद्धिले जीविकोपार्जन गर्ने बुद्धिजीवी भनिन्छ नि, त्यो तपाईँ बिहान बिहान नेताका घरमा जानुभयो त्यो डोलाएर हिँडिरहेको देखिन्छ। एकदम मैले नाम लिन नचाहेको, कुकुरले पुच्छर डोलाउँछ नि, बस त्यस्तै गरेर बिहानदेखि जी हजुरीमा लागेको देखिन्छ। अनि यो बुद्धिजीवी र पेसागत व्यक्ति जो आफ्नो बुद्धिले जीविकोपार्जन गर्छ त्यो डोलाएर हिँडिरहेको देखिन्छ। अनि त्यो त्यत्रो योग्य मानिस, त्यत्रो पढे लेखेको मानिस, त्यो नेतृत्व जसलाई हामी असफल भनेर बारम्बार इङ्गित गरिरहेको छौँ, जसको कारण मुलुकको यो हविगत छ, तपाईँ त्यो सम्भावना देख्नुहुन्छ? तपाईँले बारम्बार भन्नुभयो नि सिभिल सोसाइटी नयाँ ढङ्गले उदय हुने स्थिति, त्यो बाध्यतात्मक अवस्था सिर्जना हुन्छ भन्ने, अनि त्यो त डोलाएर हिँडिरहेछ अनि सिभिल सोसाइटीको रोल देखिँदैन, भूमिका शून्य छ, पिपुल असङ्गठित छ, पिपुल त असङ्गठित छ।
त्यसैले मैले यहाँलाई इन्टरभेन गरेँ।
अनि त्यो असङ्गठित तागतले त्यो सङ्गठित तागतसँग कसरी भिड्छ र नयाँ शक्तिको उदय हुन्छ, नयाँ अवस्था सिर्जना हुन्छ भन्ने आशावादी हुने।
एक्ज्याक्टली तपाईँले जसरी भन्नुभयो नि, जबसम्म मान्छे आशावादी रहिरहन्छ तबसम्म उसले अरू कसैलाई घोचपेच नगरिकन कहीँ केही होला कि भनेर आशै आशमा डालो थापेर बसिरहेको हुन्छ। जब उसको निराशामा परिणत हुन्छ तब यस्तै थुप्रै मान्छेहरू एकताबद्ध हुन्छ। त्यसैले यो अहिले अनअर्गनाइज सोसाइटीका थुप्रै फ्रस्ट्रेटेड मान्छेहरू अब अर्गनाइज हुने चरण आएको छ, अब हुनेवाला हुनुपर्ने अवस्था आएको छ। हेर्नुहोला, अब अहिले भर्खरै मैले सुन्दै थिएँ, अब विशेष गरी राजदूतहरू नियुक्तिको चहल पहल सुरु हुन थाल्यो केही बाँकी रहेका देशहरूमा। अनि अब बुद्धिजीवीहरू नेताको घर घरमा बिहानदेखि धाउन सुरु गर्नुभयो।
बिहानदेखि धाउन थाले होइन, डोलाउने डोलाउन डोलाउन।
हो, जबसम्म यो प्रवृत्ति रहन्छ नि, बुद्धिजीवी भनिएकाहरूले आफ्नो क्षमताको कदर गर्न सक्दैनन्, आफूभित्र रहेको नाभि कस्तुरीले पहिचान गर्न नसके जसरी जबसम्म पहिचान गर्न सक्दैनन् तबसम्म देश अगाडि लाग्नेवाला छैन। यहाँ बिग्रेकै छ, पत्रकारिताहरूमा पनि त्यस्तै छ, भनौँ न विभिन्न किसिमका बुद्धिजीवी भनिएकाहरूमा पनि त्यस्तै छ, त्यस्तै विभिन्न क्षेत्रमा सुरक्षाकर्मीहरूमा त्यस्तै छ। सबै ठाउँमा आफू व्यक्तिलाई हाबी ठानेर आशा गर्दै डालो थाप्न बिहान बिहान टोकरी थाप्न पुग्नेहरू प्रवृत्ति जबसम्म रहन्छ तबसम्म देश अगाडि बढ्दैन। त्यसैले मैले भने हो, यहाँनिर उहाँहरू सचेत हुने हो। यदि प्रत्येक यो देशका थिङ्क ट्याङ्कहरू सचेत हुने हो भने, एक्सपर्टहरू आफ्नो विषयमा विज्ञता महसुस गरेर साँच्चीकै आफ्नो पहिचान लिएर अगाडि बढ्न सक्ने हो भने र नेताले भोलि विज्ञलाई खोज्नुपर्ने स्थिति आयो भने छुट्टै ट्र्याकमा आउनेवाला छ। अहिले त के भएको छ, नेताले विज्ञलाई खोज्नुपर्ने स्थिति होइन, नेता आफैमा विज्ञ छन्, अनि त्यसपछि विज्ञहरू भनिएकाहरू पनि नेताको पछाडि ज्यू हजुर भन्दै जे बोल्यो त्यसैमा प्रतिरोध कहिल्यै पनि नगर्ने प्रवृत्ति छ। यसले देशलाई अगाडि लाँदैन। सबभन्दा समस्या यहाँनिर हो।
म कार्यक्रमको अन्तिम अन्तिमतिर आएँ कि तपाईँ यो राजनैतिक स्थिरताको जब हामी कुरा गर्छौँ नि, स्थिरताको यहाँले प्रश्न उठाउनु भयो, हाम्रो विकास हुन नसक्नुको पछाडि अथवा छिमेकी देशहरूले पनि विश्वास नगर्नुको पछाडि राजनैतिक स्थिरता र स्थायी तागत कुन हो भन्ने पहिचान हुन गाह्रो भयो भनेर भन्नुभयो। तपाईँ नेपालको पोलिटिक्समा, किनभने आगामी 2074 माघ 7 सम्ममा हामीले तिनैवटा निर्वाचन सम्पन्न गरिसक्नुपर्छ। राजनीतिक तागत जो देखिएका काङ्ग्रेस, एमाले, माओवादी, मधेस केन्द्रित दल, पूर्व पञ्चहरू राप्रपाका नाममा सङ्गठित पूर्व पञ्च र कुनै न कुनै रूपमा जनजाति, यही चार पाँचवटा फ्याक्टर हाम्रो नेपाली पोलिटिक्सका एक्टरहरू, एक्टर, पोलिटिसियन, पोलिटिकल पार्टिजहरू हुन्।
त तपाईँ देख्नुहुन्छ कुनै राजनीतिक स्थिरता चाँडै चाँडै हामी त्यो स्थिरतातर्फ उन्मुख हुने, अनुकूल अवस्था सिर्जना हुने र नेपालले एउटा अन्तर्राष्ट्रिय समुदाय सामु आफ्नो अलग पहिचान दिने त्यो गौरव गर्न लायक सम्भावना तपाईँ देख्नुहुन्छ कि अथवा तन्नम एउटा कुनै झन्झन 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 बिग्रेर हामी समाप्त हुने? किनभने राजनीतिक तागत, राजनीतिक दल र जो सेकेन्ड जेनेरेसनको जो कुरा गरिरहेछौँ पोलिटिक्समा लागि परेका युवा पुस्ता, त्यो झन् त्यो फर्स्ट जेनेरेसनभन्दा त्यो खतम छ, त्यो काहीँ न काहीँ प्रायोजित छ, त्यो त झन् हरेक दूतावास धाउँछ र हरेक क्षेत्रमा त्यो लाभका लागि मात्रै दौडिरहेछ भन्ने दृष्टिकोण, उनीहरूको पहिचान र पहुँच पनि त्यो रूपमा छैन। ऊ डोलाउने मैले कुरा गरेँ, नेताको पछि डोलाएर हिँडिरहेछ र उनीहरूको सालाखाला रिसर्च गर्ने हो भने तिनीहरूको सामिप्यता कोसँग छ भने मान्छेले बुझिसकेका छ। तपाईँ सम्भावना त्यस्तो देख्नुहुन्छ कि अथवा यो झन्झन बर्बाद भएर जाने त्यस्तो के देखिन्छ?
यसो छ, विश्वको इतिहासलाई हेर्ने हो भने एउटा स्थिरताको चरणमा आउनका लागि प्रत्येक देशले सङ्घर्ष गरेका छन्। हाम्रो देशले पनि सङ्क्रमणकाल भनेर अहिलेसम्म सङ्घर्ष गरेकै हो। र अब मैले अघि भने जस्तो अनअर्गनाइज्ड सोसाइटीका सम्पूर्ण वर्ग तह तबकाहरू अब एक भएर राष्ट्रियताको भावनाले उत्पोत भएर अगाडि बढ्यो भने हामी त्यो एउटा शक्तिमा आउन सक्छौँ। मात्र अघि यहाँले सङ्केत गर्दै हुनुहुन्थ्यो डोनाल्ड ट्रम्पदेखि लिएर ब्रेक्जिटको कुराहरूदेखि लिएर र बीजेपीले पनि त करिब 30 वर्ष पछाडि फेरि एउटा मौलिक पहिचानलाई आधार बनाएर लिएर आएपछि एउटा लार्जेस्ट पार्टीको रूपमा रुलिङ गभर्मेन्ट एकलौटी सरकारको रूपमा अगाडि आयो। यो सबै सन्दर्भलाई हेर्दाखेरि हामीले पनि एकचोटि फेरि हाम्रो राष्ट्रियता, हाम्रो पहिचान, हाम्रो मौलिकता, हाम्रो संस्कृतिप्रति गर्व गर्ने र यो गर्व गर्न सिकाउने बेला चाहिँ आएको छ। यो चिजलाई जब बोध हुन्छ तब हामी एउटा निष्कर्षमा पुग्छौँ। यदि यो चिजलाई हामी बोध नगरिकन हामी फेरि पनि यिनै नेताहरूको इन्ट्रेस्ट अनुसार अघि पछि गर्न थाल्यौँ भने हामी त्यो अस्तित्वमा पुग्दैनौँ। यहाँलाई मैले अघि नै भने, स्थानीय अथवा राज्यको देशभित्रको राजनीतिक शक्ति नै यसको रिफ्लेक्सन हो अन्तर्राष्ट्रिय नीतिमा। त्यसैले यो चिज हुन सकेन भने हामी अगाडि बढ्न सक्दैनौँ। अब यहाँले भने जस्तो अहिले के होला त, अब 74 माघ 7 गते भित्रमा यदि तिनै तहको निर्वाचन गरेर जाने हो त भन्दा सुन्दा निराशा लाग्ला, तर मैले सम्भावना देख्दिनँ। मैले सम्भावना देख्दिनँ किनभने उहाँहरूले अहिलेदेखि जे गर्नु पर्थ्यो नि माघ 7 गतेसम्म यो तीन तहको निर्वाचन सकेर नयाँ सरकार ल्याउनका लागि त्यो चिजमा लागिराख्नु भएको छैन। अनि अर्को कुरा, ठूलो तब्का छ जुन असन्तुष्ट रहेको छ अहिलेको संविधानप्रति, त्यो तब्कालाई सम्बोधन बिना पनि हामी एउटा गन्तव्यमा जान सक्दैनौँ। हो, यो कारणले गर्दा तपाईँको इन्ट्रेस्ट यसमा छ, हाम्रो राष्ट्रको इन्ट्रेस्ट यसमा छ, तपाईँ हामी सँगै मिलेर यसरी जानुपर्छ, यो भएन भने तपाईँलाई अझै खतरा छ भनेर कन्भिन्स गर्न सक्ने पावर त हुनु पर्यो त। त्यो चिज गर्ने हो भने आज मधेसी जनजाति आदिवासी कहीँ जानेवाला छैनन्। सबैलाई संविधानमा तपाईँको अधिकार यहाँनिर यसरी सुनिश्चित भएको छ, यो बाँकी रहेको चिजमा यसरी जान सक्छौँ, यो गऱ्यौँ भने हाम्रो राष्ट्रियतामा आँच आउँछ, यो गर्नु हुँदैन भन्ने किसिमले हामीले कन्भिन्स गर्न सक्ने क्षमता राख्नु परेन। खै त त्यो क्षमता राख्न सकेको राजनीतिक दलहरूले अथवा यो नेगोसिएसनमा जाने टिमहरूले। त्यसैले यो गर्न सकेनौँ भने यो सबै चिज एक ठाउँमा आउने सम्भावना रहँदैन। आएन भने फेरि पनि मलाई त के डर लागिरहेछ भने अब फेरि पनि राजनीतिक दल बाहिरको चुनावी सरकार पो बन्ने हो कि जस्तो देखिरहेको छु।
घटनाले त्यस्तो देखाउँछ है।
हो,
तर यो जो एक्सपोज, म कार्यक्रम ठ्याक्क अन्तिम विषय मात्रै, यो तर एक्सपोज छ नि त, यो जो राजनीतिक तागत छ जसले आफूलाई कुन रूपमा एक्सपोज गर्यो भने यो राष्ट्रप्रति जिम्मेवार छैनन् भन्ने रूपमा मान्छेलाई बुझाउने काम गरिरहेछ र भन्छ एउटा गर्छ अर्को, अर्थात् अविश्वसनीय शक्तिको रूपमा, अविश्वसनीय सङ्गठित तागतको रूपमा त्यसरी आफूलाई एक्सपोज गरिरहेछ। के विकल्प अर्को नयाँ तागतको उदय हुने सम्भावना तपाईँ देख्नुहुन्छ?
प्रचुर छ, यो चाहिँ प्रचुर छ। यदि यो हुन सकेन भने या त भइराखेका राजनीतिक नेताहरू दलहरू करेक्सन भएर राष्ट्रिय मौलिक पहिचान, आफ्नो क्षमता, संस्कृति सबै चिजलाई ख्याल गरेर त्यसलाई मान सम्मान दिएर अगाडि बढ्न सक्नु पर्यो। यदि त्यो गर्न सकिएन भने नयाँ शक्ति अथवा नयाँ कुनै आधार नबनिकन देश अगाडि बढ्न सक्दैन। यसका लागि मैले त के आह्वान गर्छु भने सबैजनाहरू राष्ट्रियता, हाम्रो मौलिक पहिचान, संस्कृतिका लागि हामी एकताबद्ध भएर राजनीतिक दललाई करेक्सन गर्न सकिन्छ, करेक्सन गरौँ, सकिँदैन भने हामीले के गर्नुपर्ने हो, नयाँ आधार सिर्जना गरेर अगाडि नबढिकन देश अगाडि जान सक्ने स्थिति देखिएन स्पष्ट रूपमा।
हस्, धन्यवाद कल्पितजी।
हस्।
तपाईँ र यो रेडियो के अरे टेलिभिजन सगरमाथा हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई पनि मेरो नमस्कार।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कल्पित पराजुली, रिसोर्स डिप्लोमेसीमा हार्वर्ड युनिभर्सिटीबाट विद्यावारिधि गर्नुभएका कल्पित पराजुली। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला।